जिरी नगरपालिका नेपालको ज्युरीको रूपमा चिनिन्छ। स्विजरल्यान्डको ज्युरीसँग तुलना गरी जिरीलाई नेपालको स्विजरल्यान्ड उपाधि दिइएको छ। यस जिरी नगरपालिका एक पर्यटकीय र व्यापारिक केन्द्रको रूपमा परिचित, चारैतिर हरियाली, सुन्दर झरना तथा ग्रामीण परिवेशले सजिएको पर्यटकीय नगरीको रूपमा सुपरिचित छ। पहिले हवाई यातायातको सुविधा नहुँदा पर्यटकहरू सगरमाथाको लागि यस स्थानबाट जाने भएकाले यसलाई सगरमाथाको प्रवेशद्वार पनि भनिन्छ। धेरै सम्भावना बोकेको नगरपालिकाको रूपमा जिरी नगरपालिका रहेको छ। यसको अतिरिक्त सचेत राजनीतिक दल, उत्प्रेरित नगरवासी समेत यो नगरपालिकाका दिगो विकासको स्रोतका रूपमा रहेका छन्। आम्दानीमा कृषिको व्यवसायको सबैभन्दा ठुलो हिस्सा रहेको छ र स्थानीय बासिन्दाको आम्दानीका अन्य स्रोतहरूमा साना व्यापार व्यवसाय, साना उद्योग, सेवामूलक व्यवसाय, नोकरी हुन्। यसका साथै विकल्पमा वैदेशिक रोजगार पनि एक हो। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेको यहाँका बासिन्दा क्रमशः आधुनिक कृषि प्रणाली र जीवनशैलीमा रमाउन थालेका छन्। स्थानीय जनशक्ति, मजदुर तथा अध्ययनका लागि विदेशिने क्रम बढिरहेको छ। यस नगरपालिकाका आधारभूत शिक्षा उच्च शिक्षासम्म प्रदान गर्ने सामुदायिक तथा संस्थागत शैक्षिक संस्थाहरू रहेका छन्। जिरी नगरपालिकामा रहेको प्राविधिक शिक्षालय शैक्षिक क्षेत्रको आकर्षक केन्द्रबिन्दु हो। जिरी नगरपालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधारका सवालमा उल्लेखनीय फड्को मार्दै आइरहेको छ। यसै विषयमा नगरपालिकाका उपप्रमुख कृष्णमाया बुढाथोकी यसरी बताउनुहुन्छ।
स्वागत छ।
धन्यवाद।
जस्तो यहाँ उपमेयर भएर आए पश्चात जिरी नगरपालिकाले गरेको शिक्षा क्षेत्रको गतिविधिहरू जस्तो पोइन्टेबल भन्नुपर्दा 1, 2, 3 गरेर भन्नुपर्दा के के महत्त्वपूर्ण कुराहरू शिक्षा क्षेत्रको?
हजुर, धन्यवाद यहाँलाई। हामी जब 74कै हुँ म चाहिँ, जस्तै पहिलो कार्यकाल पनि हो मेरो अनि यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमै आउँदा यहाँको अवस्था चाहिँ कस्तो थियो भने बाटोघाटो शिक्षाकै अवस्थालाई हेर्दा पनि ठाउँ ठाउँमा स्कुल पुग्न बच्चाहरू पुग्न नसक्ने, हिलो धुलो सबै त्यस्तो थियो। त्यो अवस्थामा हामी निर्वाचित भएर आउँदै गर्दा हरेक ठाउँमा जाँदा बाटोमा हामी त्यही धुले बाटोमा नै हामी गाडी चढ्दै जाने, अब पुग्न सकिँदैन हरेक ठाउँमा, तर बच्चाहरू नमस्ते मिस नमस्ते सर भन्दै हामी मेयर उपमेयरलाई भन्ने, अनि उहाँहरूको एकदमै नाजुक अवस्था देखेर हामीले अलिक टाढाका, जस्तै हाम्रो खावाबाट आउनुपर्छ, धेरै टाढा छ, 13 किलोमिटर टाढा, 13-14 किलोमिटर, अनि उता सिउरानीदेखि आउनुपर्छ, 13-14 मिटर नै बाटो छ बच्चाहरूलाई। र यी दुईवटा स्कुलहरूलाई चाहिँ फेरि बोर्डिङसँगै भएको हुनाले निजी विद्यालय पनि सँगै, अनि निजी विद्यालयका बच्चाहरू चाहिँ बसमा आउने, ती बच्चाहरू हिँडेर त्यसरी धुलो बिहानदेखि बिहानै खाना, राति नै खाना खाएर आउने, ती बच्चाहरूको अवस्था देखेर एउटा संस्था कल ओभरिजेससँग मिलेर दुईवटा बस खरिद गऱ्यौँ हामीले र ती बस अहिलेसम्म चलिरहेकै छन्। ती बच्चाहरूलाई त्यो सुविधा एउटा पोइन्ट भन्नुपर्दा अब बच्चाहरूलाई अरू स्कुलमा पनि त्यस्तो कार्यक्रम चाहिँ हाम्रो छ अहिले पनि। र अर्को कुरा भनेको जहाँ बच्चा थोरै अनि कस्तो अवस्था रहेछ भने त्यति बेला जनप्रतिनिधि नभएको अवस्था, बच्चा चाहिँ थोर टिचर चाहिँ धेर, त्यो अवस्थाका विद्यालयहरू पनि थिए। ती विद्यालयहरूलाई अब के गर्ने त, टिचरलाई पनि हामीले निकाल्न सक्ने अवस्था त होइन, उहाँहरूको पनि रोजीरोटी खोज्नु पनि भएन। त्यसैले जहाँ बच्चा धेर छन् त्यहाँ टिचर ल्याउने काम पनि भयो, एउटा टिचरलाई त्यहाँ मर्ज गर्ने काम भयो र स्कुलै मर्ज गर्ने काम गऱ्यौँ हामीले 8-9 वटा स्कुल मर्ज गरेर, र जहाँ बच्चा धेरै छन् त्यहाँ टिचर ल्याइदिने र जहाँ बच्चा छैनन् त्यहाँ टिचर कम, अब जुन कक्षा चल्थ्यो बाल कक्षा चल्न सके बाल कक्षा, अनि सानो जुन कक्षासम्म चल्न सक्थ्यो त्यसरी चलाएर ती स्कुलहरूलाई पनि व्यवस्थित गर्ने कोसिस गऱ्यौँ। र अरू कुरा त एकरूपता ल्याउने कुरामा अलिकति अब निजी विद्यालयप्रति आकर्षित किन भए त बच्चाहरू, अभिभावकहरू किन हुन्छन् त, पैसा तिर्दा पनि उनीहरू त्यहाँ आकर्षित हुनुको कारण र सरकारी विद्यालयमा चाहिँ लगानी छैन त होइन नि, प्रत्यक्ष अभिभावकले प्रत्यक्ष तिर्नु भएको छैन त, तर सरकारले लगानी त त्यहाँ पनि गरेको छ, ठुलो लगानी छ। त्यसैले त्यसलाई त्यसको महत्त्व बुझाउँदै अभिभावक शिक्षालाई पनि महत्त्व दिँदै अनि हामीले चाहिँ ती विद्यालयहरूमा इङ्ग्लिस मिडियम नै चाहिने हो भने के भयो त, सानो क्लासबाट इङ्ग्लिस मिडियममा राखौँ भनेर इङ्ग्लिस मिडियममा पनि अहिले प्रायः मावि विद्यालयहरूमा इङ्ग्लिस मिडियममा पनि चलाएर ती कुराहरूको चाहिँ हामीले अलिकति व्यवस्थित गर्ने कोसिस गऱ्यौँ।
स्वास्थ्य क्षेत्रको विषयमा अलिकति।
हजुर, स्वास्थ्यमा पनि अत्यन्तै अप्ठ्यारो स्थिति हामीलाई अहिले हाम्रा तिनवटा बर्थिङ सेन्टर, एउटा हस्पिटलसहित दुईवटा वडामा बर्थिङ सेन्टर, एउटा 1 नम्बर वडामा अनि एउटा 9 नम्बर वडामा, अत्यन्तै टाढाका वडाहरू हुन् तिनीहरू, र त्यहाँ बर्थिङ सेन्टर छ। हाम्रो बर्थिङ सेन्टरमा वासिङ मेसिनसहित अब जे जे चाहिने हो त्यो सामान्य कुराहरू परिपूर्ति गरेर हामीले बर्थिङ सेन्टर बनाएका छौँ। र अरू वडाहरूमा चाहिँ सामान्य स्वास्थ्य संस्थाहरू एउटा क्लिनिक जस्ताहरू छन् हामी कहाँ, सबै वडामा छन्। अहिले 4 र 6 मा थिएन, नजिक हस्पिटल नजिक छ भनेर 4 र 6 लाई अलिकति पछि गरौँला भनेको यो वर्षबाट हामीले त्यहाँ पनि सुरु गरेका छौँ। त्यहाँ पनि स्वास्थ्यका सामान्य कुराहरू चाहिँ त्यहीँ हुनुपर्छ भनेर उहाँहरूको माग अनुसार गरेका छौँ। र हाम्रो सबभन्दा अप्ठ्यारो स्थिति चाहिँ हामीलाई हस्पिटलले बनायो अलिकति, किनभने यो चाहिँ स्विस सरकारको पालामा 14 सालदेखि खुलेको हस्पिटल। त्यति बेला स्विस सरकारको ले हामीलाई सहयोग गरेर त्यहाँकै डक्टर आएर अनि उसले चाहिँ त्यो डक्टरले बत्ती एउटा मैनबत्ती बालेर एपेन्डिसाइटिसको अपरेसन गरेको ठाउँ यो। अहिले पनि जनताले त खोज्ने त्यही हो। वास्तवमा त्यो बेलाको सेवा सुविधा त्यस्तो थियो, हामीलाई किन रिस्क लिँदैन भन्नुहुन्छ। अनि त्यो हस्पिटललाई व्यवस्थित गर्नलाई हामीलाई अत्यन्तै गाह्रो पर्यो। जस्तै के छ भने त्यो पहिला जिल्ला हस्पिटल भनेर थियो, जिरी हस्पिटल। अनि पछि हामीलाई स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारलाई जिम्मा लायो। अहिले कुनै पनि न सङ्घले लिएको छ न प्रदेशले, हामी लडिरहेका छौँ त्यसका लागि कि प्रदेशले लिइदिनु पऱ्यो कि सङ्घले लिइदिनु पऱ्यो भनेर 51 बेड चलाउन सक्ने अवस्था हाम्रो छ। तर हाम्रो 15 बेडको हो भनेर 15 बेड सञ्चालित भनेर स्थानीय सरकारलाई छोडिरहेको छ। दुईवटा एउटै जिल्लामा दुईवटा हुँदैन भनेर अहिले चाहिँ केही सहज भएको छ, दुईवटामा नि हुन सक्ने भनेर उहाँहरू लागिरहनु भएको छ। प्रदेशले लिन्छ कि जस्तो छ, तर त्यो पनि फिक्स अझै भइसकेको छैन। र हामीलाई त्यहाँ डक्टर, एउटा डक्टर ल्याउनलाई अब त्यो सेवा सुविधा कति दिनुपर्छ त्यो त हामीलाई अब यति अप्ठ्यारो परेको छ। यो यहाँको हाम्रो आय स्रोत र त्यो हस्पिटल चलाउने अवस्था हेर्दा हामीलाई अत्यन्तै अप्ठ्यारो छ। र पनि हामीले 3-4 जना डक्टर चाहिँ अहिले मेडिकल सुपरिन्टेन्डेन्टदेखि लिएर त्यो चाहिँ 11औँ तहको डक्टरदेखि लिएर मेसु अनि गाइनीको अथवा सिजरिङ गर्ने एकजना एमडिजिपी डक्टर नै हामीले राखेर 4-5 जना डक्टर राखेर अहिले चाहिँ हामीले केही व्यवस्थित गरेका छौँ। तर त्यो पनि अब बाउन्ड हुन्छ उनीहरूको, सरकारी छात्रवृत्तिमा आएका हुन्छन्, त्यस पछाडि फेरि हिँड्ने अवस्था हुन्छ, फेरि डक्टर खोज्दै हामीलाई हैरान हुने र यो हस्पिटललाई व्यवस्थित गर्न अझै पनि सकेका छैनौँ भन्ने लाग्छ। तर हाम्रो औकात र हैसियतले भ्याएसम्म चाहिँ हामीले गर्ने कोसिस गरेका छौँ। र यहाँ कम्तीमा पनि प्रसुति हुने महिला बाहिर जान नपरोस्, बाटोमा जाँदा जाँदै उहाँहरूको कुनै अप्ठ्यारो स्थिति दुर्घटना नहोस् भनेर हामीले त्यो गरेका छौँ। अनि एम्बुलेन्स र सब वाहनको पनि कुरा छ। हामीले यहीँ पालिकाभरि चाहिँ हामी सब वाहन दुर्घटनामा परेकाहरूलाई सब वाहन फ्रीमा ल्याउने लाने गर्छौँ, उसको घाटसम्म पुर्याइदिन्छौँ। अनि सुत्केरीहरूलाई हामी एउटा फ्रीमा डेलिभरीका लागि ल्याउँछौँ, त्यो पनि अब निम्न आय स्तर भएकाहरूलाई। र हामीले सरकारले दिने त छँदैछ, हामीले पालिकाबाट पनि सुत्केरी पोषण भत्ता भनेर 2500 का दरले छुट्याएका थियौँ। त्यो 2500 चाहिँ एउटा के का लागि पनि छुट्याएका थियौँ भने हामीले त्यो पोषण भत्ता मात्रै नभएर यो जन्म दर्ता पनि नभएको एकदमै अप्ठ्यारो स्थितिमा हामीले जन्म दर्ता गरेका छौँ। बच्चाहरूको ठुला ठुला भएपछि बच्चाहरूको कसैको बाउ बेपत्ता भएको अवस्थामा गरेका छौँ, कसैका बाबुआमा हुँदाहुँदै नगरेको अवस्थामा गरेका छौँ। त्यसैले त्यसलाई पनि न्यूनीकरण गर्नका लागि भनेर हामीले त्यो पोषण भत्ता राखेको। तर त्यसले पनि त्यो पोषण भत्ता पनि ठिक ठाउँमा पुगेन कि जस्तो हामीलाई जसले लिन्छ नि अब सुत्केरीकै हातमा जाँदा त होला होइन, त्यो पनि अहिले चाहिँ हामीले के भनेका छौँ भने त्यसलाई यो वर्ष चाहिँ त्यो सुत्केरी पोषण भत्ता दिने, तर भत्ताको भत्ता होइन, पोषणकै कुराहरू आहारहरू दिने भनेर भनेका छौँ। त्यसरी हरेक तरहले स्वास्थ्यलाई पनि व्यवस्थित गर्ने कोसिस चाहिँ गरेका छौँ। हजुर
जस्तो जिरी आफैमा पर्यटकीय क्षेत्र, आन्तरिक र बाह्य पर्यटक भित्र्याउन पालिकाले गरेका पहलहरू, आगामी कार्यक्रमहरू के के छन्?
हजुर हजुर हजुर, हामीले 74 सालदेखि नै विभिन्न पार्कहरूको निर्माण गऱ्यौँ। अहिले पनि तपाईँहरू जानुभयो भने स्टोन पार्क भनेर 1 नम्बरमा छ, अनि ठुलढुङ्गा पार्क भनेर 2 नम्बरमा छ, पिकनिक कुथामे पार्क भनेर 3 नम्बरमा छ, अनि 4 नम्बरमा टोनी हेगन पार्क भनेर टोनी हेगन यहाँ आउनुभएको भएर टोनी हेगनको शालिगसहित हामीले टोनी हेगन पार्क बनाएका छौँ। अर्को हामीले तेन्जिङ हिलारी र एडमन्ड हिलारी र तेन्जिङ नोर्गे यहाँ आएर एक रात बास बस्नु भएको रहेछ। त्यो त सगरमाथाको गेटवे थियो नि त्यति बेला, त्यो बेला यहाँ आएर एक रात बास बसेको त्यो कृषिको क्यान्टिनमा बसेकोबाट गाई अनुवांशिक स्रोत केन्द्र भन्नेमा अहिले हामीले त्यहाँ तेन्जिङ हिलारी पार्क भनेर बनाएका छौँ। त्यस्तै गरेर यहाँ 6 नम्बरमा यहीँ हामीले माने डाँडा पार्क देख्नुभयो तपाईँहरूले, यो हामीले बनाएको पछाडि हाम्रै कार्यकालमा। अनि त्यस पछाडि बुद्ध पार्क छ, एउटा बुद्ध पार्क बनाएको छौँ 6 नम्बरमै, त्यो गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। र चैत वैशाखमा एकदमै ढकमक्क गुराँस मात्रै फुल्ने गुराँस पार्क बनाएको छौँ 6 नम्बरमै। खावा पिकनिक पार्क छ, अनि 9 नम्बरमा देउढुङ्गा पार्क भनेर छ, 8 नम्बरमा रामबोली देवीको पार्कै त्यसलाई पनि व्यवस्थित गर्ने कोसिस गरेका छौँ। र ती मठ मन्दिरहरू पनि, गुम्बाहरू पनि, चैत्यहरू पनि सबै व्यवस्थित गर्ने कोसिस गरेका छौँ। र अर्को कुरा भनेको ती पार्कहरूलाई अझै व्यवस्थित गर्नका लागि हामीले प्रदेश सरकारसँग पनि पहल गरिरहेका छौँ र पहल गरिदिनुहोस् भनेर हाम्रो माग छ, सँगसँग पनि हामीले पहल गरिरहेका छौँ। अर्को कुरा यो वर्ष हामीले पर्यटन भ्रमण वर्ष भनेर राखेका छौँ। हामीसँग बजेट त थोरै छ, पालिकाको बजेट थोरै राखेका छौँ, तर हामी सङ्घ प्रदेश अथवा स्थानीय अरूसँग अरू पालिकाहरूसँग पनि हामी समन्वय गरेर यो जिरीलाई पर्यटक भित्राउँदा फाइदा त दोलखालाई पनि हुन्छ, गौरीशङ्करलाई पनि होला अथवा यहाँबाट नै चेर्दुङ हुँदै चेर्दुङमा पनि हामीले अझ यहाँको महत्त्वपूर्ण ठाउँ भनेको चाहिँ चेर्दुङ र हनुमान्ते हो, पर्यटकीय स्थल भनेको। चेर्दुङ करिडोर भनेर हामीले चेर्दुङबाट सर्किट हुँदै उता गौरीशङ्कर जाने बनाउन सकियो भने सबै पालिका मिलेर गौरीशङ्कर हामी मिलेर बनाउन सकिन्छ कि भनेर चेर्दुङ एकीकृत परियोजना भनेर पनि हामीले ल्याएका छौँ। र अर्को हनुमन्तेमा चाहिँ एउटा पहिला हनुमानको मूर्ति भएको त्यहाँ, त्यो चाहिँ मूर्ति पहराबाट चोरियो भन्ने छ, अहिले सानो लड राखेका छौँ। र ठुलो हनुमानको वास्तवमा त्यो चाहिँ कस्तो लाग्छ भने हामीलाई जब लक्ष्मण बेहोस भएको बेला लक्ष्मण बुटी लग्यो नि हनुमन्ते पर्वत भनेर, त्यो पहाड चाहिँ यही हो भन्ने लाग्छ हामीलाई, बिचबाट काटेर लगेको ठाउँ पनि छ, त्यो एकदमै ऐतिहासिक छ, त्यो हामी देखाउन मिल्ने खालको नै छ। त्यसैले त्यसलाई चाहिँ साँच्चै वास्तवमा एउटा हनुमानको मूर्ति बनाएर जनकपुर जयनगर हुँदै पर्यटक तान्न सक्ने हो भने त भारतीय पर्यटकहरू नि हामीसँग निकै आउनुहुन्छ, हनुमानप्रति त उहाँहरूको ठुलो विश्वास छ नि त। त्यसैले त्यसलाई पनि हनुमन्ते एकीकृत परियोजना पनि छ हामीसँग, धेरै संरचनाहरू बनेको पनि छ त्यहाँ। ती कुराहरूलाई पनि हामी व्यवस्थित गर्दै र यो वर्ष चाहिँ पर्यटक वर्ष भनेर मनाउने र हामी यहाँ पर्यटकीय सामग्रीहरू पनि निर्माण गर्दैछौँ र विभिन्न ठाउँमा हामी गएर त्यसको प्रचार प्रसार गरेर उहाँहरूलाई निम्ता गरेर यहाँ पर्यटक भित्राउने हाम्रो 50 लाख जति पर्यटक भित्राउने चाहिँ यो वर्षको हाम्रो लक्ष्य छ। हजुर
जस्तो भौतिक संरचना र यातायातको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अब हामीलाई 12 महिना हामी वडासम्म पुग्न सक्छौँ, हाम्रा 9वटा वडामा जान सक्छौँ। पालिकाबाट वडा जाने बाटो चाहिँ 12 महिना चल्न सक्छौँ हामी। सोलिङ छ हाम्रो प्रायः जसो सबै बाटोहरूमा सोलिङ छ, राम्रै गरेका छौँ। त्यो चाहिँ हामीलाई पहिला थिएन, अहिले चाहिँ हामी जान सक्ने अवस्था छ। र काठमाडौँबाट जिरी आउनका लागि पनि तपाईँहरूले पनि देख्नुभयो बाटो चरीकोटसम्म केही अप्ठ्यारो होला, तर चरीकोट जिरी चाहिँ हाम्रो 56 किलोमिटर हो। यो 56 किलोमिटर बाटो चाहिँ वास्तवमा जसरी स्विजरल्यान्ड भन्छौँ हामी, बाटो चाहिँ हाम्रो राम्रो छ। अहिले टु लेनको बाटो एकदमै राम्रो बनाएको छ, व्यवस्थित पार्क यो वर्ष बनाउँदैछौँ हामी। बस पार्कको पनि डिपिआर भएको छ हाम्रो र भर्खरै डिपिआर पनि सिद्धिएर अब हामी यो वर्ष नै चाहिने संरचना यो वर्षै बनाउँछौँ र अर्को वर्ष हामी सिद्ध्याउँछौँ बस पार्क, व्यवस्थित बस पार्क पनि बनाउँछौँ। त्यसैले बाटोघाटो पनि प्रायः हाम्रा पर्यटकीय स्थलहरूमा पुग्न त्यो ठुलो समस्या छैन। त्यसैले पनि पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य हो। हजुर, भौतिक पूर्वाधारहरू पनि यहाँका अब होटल व्यवसायीहरू राम्रै हुनुहुन्छ, सबै बनेको छ। पहिले यो भूकम्पपछि अलिकति व्यवस्थित घरहरू बनेकै छन्, होटलहरू सबै राम्रै भएको हुनाले र होमस्टेहरू पनि ठाउँ ठाउँमा भएको हुनाले त्यति अप्ठ्यारो हुन्छ भौतिक पूर्वाधारमा भन्ने हामीलाई लाग्दैन। हजुर, अरू भनेको त हाम्रा भौतिक पूर्वाधारमा भन्नुहुन्छ भने हामीले पहिलो कार्यकालमा नै 9वटा वडा कार्यालयहरू निर्माण गरेका थियौँ हामीले।